यदि हजुरहरूलाई पनि मौरी एकदमै मनपर्छ र मौरी पाल्ने सोच छ अनि यस्तो प्रकारको मौरीहरू भेट्नुभयो तर कसरी राख्ने भन्ने कुरा थाहा छैन भने चाहिँ यो भिडियो एकदमै हजुरको लागि इम्पोर्टेन्ट हुनेवाला छ। र यो भिडियो चाहिँ मैले किन रेकर्ड गर्दैछु भने मैले पनि पहिला स्टार्टिङको टाइममा चाहिँ जब मौरीहरू चाहिँ यसरी हुल छुटेर गएर बसेको टाइममा चाहिँ मैले भेटेको थिएँ र त्यो मौरी राख्नको लागि चाहिँ मेरो पुरै दिन लागेको थियो। त्यसैले चाहिँ आज मैले हजुरहरूलाई एकदमै सजिलो तरिका सिकाउँदैछु। र यो बाक्सा चाहिँ मैले नयाँ बाक्सा बनाएको हो र यो नयाँ बाक्सा चाहिँ हजुरहरूले कसरी बनाउँछ भनेर हेर्नु चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोला। भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला चाहिँ हजुरहरूमा एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, जसले पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गरिदिनुहोस् अनि साथमा आएको बेल आइकनलाई क्लिक गरिदिनुहोस्। यति गर्नुभयो भने चाहिँ मैले यस्तै यस्तै भिडियो चाहिँ हजुरहरूको लागि लिएर आइरहने छु, सबैभन्दा अगाडि हेर्नु पाउनुहुनेछ। र साथीहरू, यो माउरीको कुरा गर्ने हो भने चाहिँ यो पहिलोचोटि चाहिँ हुल फुटेर गएको मौरी एकदमै राम्रो हुन्छ, काम गर्ने गर्ने मौरीहरू चाहिँ लिएर गएको हुन्छ। अब चाहिँ हामी यो मौरी राख्नको लागि चाहिँ यो स्प्रेको बोतलमा चाहिँ हामीले शुद्ध पानी हालेर लिएर आएको छौँ। र हामीले चाहिँ मौरी कन्ट्रोल गर्नुको लागि चाहिँ हामी दुईटा कुरा प्रयोग गर्ने गर्छौँ। एउटा कुरा चाहिँ हामी पानी र अर्को कुरा चाहिँ हामीले धुवाँ दिएर कन्ट्रोल गर्नुपर्ने हुन्छ। र साथीहरू, यो चाहिँ हामीले सिचुएसन अनुसार चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ, हाम्रो आवश्यकता अनुसार चाहिँ। जस्तै हामीले अब मह काट्न लाग्यौँ भने चाहिँ हामीले त्यसमा धुवाँ दिनुपर्ने हुन्छ र यसरी बसेको माउरीलाई चाहिँ फेरि हामीले धुवाँ दियो भने चाहिँ यहाँको जुन रानीसहित माउरीहरू उड्ने गर्छ र रानी उड्योपछि सम्पूर्ण माउरीहरू चाहिँ उड्ने गर्छ र उड्योपछि तिनीहरू चाहिँ टाढो आकाशिएर गयो भने चाहिँ 7 किलोमिटर 8 किलोमिटर उतासम्म पनि जान सक्छ। यदि रानी छिपेको यदि पुरानो रानी हो भने र रानी राम्रो छ भने र हाम्रो 7 किलो 8 किलोमिटर उता उडेर गयो भने हजुरले भेटेको माउरी पनि फेरि हजुरले समाउन सक्नु हुँदैन। त्यसैले चाहिँ हजुरले यसरी माउरी भेट्नुभयो भने चाहिँ धुवाँ होइन कि हजुरले चाहिँ प्रयोग गर्नुपर्ने कुरा भनेको चाहिँ पानी, र पानी पनि ख्वाल ख्वाल्ती बाल्टीले खनाउनु होइन कि मैले जसरी चाहिँ यसरी स्प्रे हानेर चाहिँ कन्ट्रोल गर्नुहोला। र यदि मह काट्दै हुनुहुन्छ भने चाहिँ फेरि यसरी स्प्रे हानेर कन्ट्रोल गर्छु भन्नुभयो भने चाहिँ फेरि हजुरलाई टोकेर चाहिँ ढुट्टै बनाउँछ। त्यसैले चाहिँ मह काट्दा चाहिँ अनिवार्य रूपमा चाहिँ धुवाँ प्रयोग गर्नुहोला। र यदि मह काटेको भिडियो हेर्नु चाहनुहुन्छ भने पनि यो भिडियो हेर्नुहोस्। त्यहाँनिर चाहिँ मैले जसरी चाहिँ काटेको छु हजुरले नि त्यसरी नै काट्नुभयो भने चाहिँ हजुरलाई मह काट्नु एकदमै सजिलो हुन्छ, एउटा पनि मौरीले चाहिँ टोक्ने छैन। त्यसैले चाहिँ मैले हजुरहरूलाई यस्तो यस्तो कुराहरू चाहिँ सिकाउँदै गइरहेको छु, किनभने चाहिँ मैले पनि मौरी पाल्दा स्टार्टिङमा चाहिँ धेरै दुःख पाएर सिकेको हुनाले चाहिँ हजुरहरूलाई पनि सिक्नको लागि चाहिँ दुःख नहोस् भनेर चाहिँ मैले सम्पूर्ण कुरा चाहिँ सिकाएको छु। र साथीहरू, यसरी चाहिँ पानी हान्दै हजुरले चाहिँ मौरीलाई यसरी हल्का हल्का चाहिँ उँभो ढकाल्दै लानुपर्ने हुन्छ र ढकाल्दै लग्दै हामीले पानी हान्दै गरियो भने चाहिँ हाम्रो माउरीहरू चाहिँ आफै नै आधी जस्तो चाहिँ जाने गर्छ। रानी गइसकेपछि चाहिँ सबै माउरीहरू चाहिँ बिस्तारै बिस्तारै जाने गर्छ। र यहाँनिर हुल बाँधेर चाहिँ बसिरहेको रहेछ र यसलाई चाहिँ म थोरै उघाएर उँभो राख्छु। जब हजुरले पानी हान्नुहुन्छ, पानी हानेपछि माउरीहरू चाहिँ एकै ठाउँ डल्लो परेर बस्छ। त्यति बेला हजुरले चाहिँ हातले उठाउने गल्ती चाहिँ नगर्नुहोला, किनभने चाहिँ हामीले हातले उठाइयो भने चाहिँ हातले उठाउँदा पनि हुन्छ हुन त, तर हातले उठाउँदा चाहिँ माउरीहरूले चाहिँ हामीलाई टोक्ने गर्छ र टोक्नु ठुलो समस्या होइन। यहाँनिर ठुलो समस्या चाहिँ के हुन्छ भने हामीलाई त टोक्छ टोक्छ, तर जुन माउरीले टोक्छ त्यो माउरी पनि तुरन्तै मर्ने गर्छ र त्यसैले चाहिँ हाम्रो मौरी मर्नु चाहिँ ठुलो समस्या हो। र हामीलाई चाहिँ अब टोक्यो भने पनि औषधि नै हुन्छ, त्यसैले चाहिँ हामीलाई टोक्नु ठुलो समस्या होइन। मेरो लागि चाहिँ मौरी मर्नु चाहिँ ठुलो समस्या हो र हाम्रो मौरी मर्छ। त्यसै कारणले चाहिँ हामीले हजुरसँग के छ, पुन्यु डाडु अथवा फोहोर उठाउने यस्तै जे छ त्यसैले चाहिँ उठाएर चाहिँ उँभो ढकालिदिनु होला। र बिस्तारै मुनि पानी हानेको कारणले माउरीहरू चाहिँ सबै माथि जहाँनिर चाहिँ पानी छैन, जहाँनिर चाहिँ अलिकति अँध्यारो छ त्यस्तो ठाउँहरू चाहिँ खोजेर आफै जाने गर्छ।
र त्यति समयमा चाहिँ हाम्रो रानी गइसक्यो भने अरू माउरीहरू त यतिकै पनि गइहाल्छ।
गोड लगाइदिए छैन।
तर हामीले छिटो गर्नको लागि चाहिँ जति मौरीहरू छ त्यसलाई चाहिँ चोट नपर्ने गरी, नमर्ने गरी यसरी चाहिँ बिस्तारै एकदमै माइन्ड फ्रेस गरेर चाहिँ हामीले ढकाल्नु पर्ने हुन्छ। र हामीले यसरी ढकालेर चाहिँ हाम्रो हेर्न सक्नुहुनेछ, हजुरहरूलाई म देखाउँदै नै गरिरहेको छु। थोरै पनि भिडियोहरूलाई चाहिँ मैले सकेसम्म स्किप नगर्ने प्रयास गरेको छु ताकि हजुरहरूले नि सबै कुरा चाहिँ मजाले बुझ्न सक्नु।
किन भेट सँगै
र मैले चाहिँ यसरी चाहिँ मजाले मौरीहरू जहाँ जहाँ छ त्यहाँ त्यहाँबाट चाहिँ यसरी ल्याउँदै उँभो हालिरहेको छु। र जतिचोटि चाहिँ हजुरले यसरी उँभो ढकाल्नुहुन्छ, मौरीहरू उड्यो भने चाहिँ पानी हानिदिइहाल्नु होला। र पानीको स्प्रे चाहिँ हालिदिनु भयो भने चाहिँ त्यो माउरीहरूको पखेटा भिज्छ र माउरीहरू चाहिँ एकै ठाउँ गोला लागेर बस्ने गर्छ एउटा। र हाम्रो अर्को कुरा चाहिँ के हुन्छ भने पानी हान्दा जब अब हामीले पानी हानिन्छ त्यति बेला चाहिँ माउरीहरूलाई के लाग्छ भने बाहिर चाहिँ एकदमै ठुलो पानी पर्नु लाग्यो, अब हामीले चाहिँ रानी बचाउनु पर्ने हुन्छ र रानी बचाउनु पर्ने हुन्छ भनेर चाहिँ यिनीहरूले एकदमै मजबुत तरिकाले चाहिँ एकअर्कालाई समातेर चाहिँ यिनीहरू गोला लागेर बस्ने गर्छ। र गोला लागेपछि चाहिँ यी माउरीहरू उड्दैनन् अनि हामीले चाहिँ यसरी चाहिँ ढकाल्न सक्छौँ। र मैले चाहिँ यहाँनिर थोरै त्यसले उघाउन नमिलेको कारणले हातले उठाएको, तर यति बिस्तारी गरेर यहाँ ल्याउँदा नै मलाई चाहिँ दुई ठाउँमा चाहिँ माउरीले टोकिदिई पनि हाल्यो। त्यसैले चाहिँ म यो माउरीलाई यसरी माथि राखेर चाहिँ अब सकेसम्म चाहिँ यो हातले चाहिँ गर्नु नहुने रहेछ भनेर मैले हजुरहरूलाई जानकारी पनि दिएँ। फेरि पनि अर्कोले टोक्यो, ल भयो अब हातले चाहिँ उठाइँदैन, अब डस्टबिनले नै उठाउनु, फोहोर उठाउनेले उठाउनु पर्ने हुन्छ। र हामीले चाहिँ यो माउरी उठाउनुको लागि यसरी चाहिँ मजाले माथि बाँधेर राखेको छौँ। र साथीहरू अब हाम्रो सम्पूर्ण माउरीहरू चाहिँ माथि गइसकेको छ र केही बाँकी रहेको पनि माथि जाँदैछ। र यो बाक्सा चाहिँ अलिकति मैले सानो भए तापनि थोरै फरक तरिकाको चाहिँ बनाउने प्रयास गरेको छु। र यो चाहिँ मैले चाइनामा चाहिँ यस्तो बाक्सामा चाहिँ एकदमै धेरै मह काडेको देखेर चाहिँ मैले यस्तो खाले बाक्सा बनाएको, नत्र भने त मसँग आधुनिक घार पनि प्रशस्तै छ। म आधुनिक घार पनि आफैले बनाउने गर्छु र त्यसैले चाहिँ मसँग प्रशस्तै भएको कारणले चाहिँ म आधुनिक घारमा नै राख्थेँ। तर हजुरहरूलाई देखाउनु हेतु नै मैले चाहिँ यसमा मौरी चाहिँ समातेर राखेको छु। र साथीहरू योमा चाहिँ कति मह निस्किन्छ अथवा योमा चाहिँ हामीलाई अप्ठ्यारो साह्रो के कस्तो हुन्छ भनेर चाहिँ म पछि अपडेट दिने नै छु। त्यसैले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। र हाम्रो चाहिँ अब लगभग सम्पूर्ण मौरीहरू चाहिँ बाक्साभित्र गइसकेको छ। अब चाहिँ हामीले यो बाँकी रहेका जुन उडिरहेका माउरीहरू छन् यिनीहरूलाई चाहिँ हामीले पानीले चाहिँ कन्ट्रोल गर्नु प्रयास गर्नुपर्ने हुन्छ।
फोन पनि
र यो हामीले यसो गर्नुलाई चाहिँ हामीलाई 1 घन्टा पनि लागेन।
लास्टमा आउनु
यदि हजुरले चाहिँ जान्नु भएन भने चाहिँ यो यसरी मौरी समाउनलाई चाहिँ पुरै दिन पनि कमी पर्न सक्छ र मलाई पनि पहिला पहिला पर्थ्यो।
अपाङ्ग देखा भन्दैन
र यसमा चाहिँ हाम्रो किर्ना जस्तो रोग चाहिँ यो माउरीमा लागेको थिएछ। प्रायः सम्पूर्ण मौरीहरूमै लाग्ने गर्छ र यिनीहरूमा नि थिएछ र ल्याएर आएछ, मैले एउटा मारिदिएँ।
राखेर
अब हाम्रो चाहिँ जति पनि उडिरहेका मौरीहरू छन् भित्र जानु बाँकी रहेको तिनीहरूलाई चाहिँ पानी हान्दै यसरी चाहिँ भित्र छिटो छिटो ढकालेर लिएर चाहिँ पठाउनु पर्ने हुन्छ। किनभने अहिले चाहिँ बिहानको समय हो र जति घाम छिप्यो त्यति माउरीहरू चाहिँ उड्छन्, त्यति नै छुचो हुन्छ। सकेसम्म चाहिँ हामीले 8 बजेभन्दा अगाडि नै घारमा चाहिँ मौरीलाई राखिसक्नुपर्ने हुन्छ। र साथीहरू एक त त्यो पनि भयो र अर्को चाहिँ अब म 9 बजे प्रायः जसो काममा जाने गर्छु र त्यसैले चाहिँ अब काममा जानु पनि हतार भएको कारणले चाहिँ छिटो छिटो चाहिँ मैले माउरीहरूलाई राख्दैछु। अब हामीले चाहिँ यसरी मुनिपट्टिको राख्नुपर्ने हुन्छ र मुनिपट्टि राख्नको लागि चाहिँ मिलेन, त्यसैले चाहिँ मैले यहाँ भुइँमा झारेर मुनि राखिसकेको छु। र राखेर चाहिँ मैले यहाँनिर भट्टाभट्टी क्विन गेट पनि फिट गरिदिएको छु, किनभने यो माउरीहरूलाई मन परेन भने चाहिँ फेरि सबै वार्रे निस्केर जान्छ र हाम्रो मेहनत चाहिँ खेरो जान्छ भनेर क्विन गेट राखेर चाहिँ मैले यसरी चाहिँ सेटअप गरेको छु। र साथीहरू अब हाम्रो चाहिँ घाम पनि त्यहाँ पुगिसक्यो। अनि हामीले जुन अघि नै छोडेको माउरीहरू अलि दुई चारवटा त नभनौँ 50-60वटा माउरीहरू चाहिँ आएको थिएन। र मैले चाहिँ यहाँनिर गएर हेर्दा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै भुनभुनाएर रिसाएर चाहिँ बसिरहेको छ 50-60वटा माउरीहरू चाहिँ। र यो माउरीहरू चाहिँ एकदमै उडेको उडेकै भएको कारणले चाहिँ मैले यो माउरीलाई यत्तिकै छोडेर काममा गइहालेँ। अनि बेलुका आएर हेर्दा चाहिँ यो माउरीहरू एउटा पनि थिएन। यहाँ 20 फिट उता राखेको भएर होला सबै मौरीहरू चाहिँ गइसकेको रहेछ आफ्नो रानी आफ्नो अन्य साथीहरू खोज्दै चाहिँ। र सबै मौरीहरू चाहिँ यहाँनिर छिरिसकेको रहेछ। र मैले बिहान आएर हेर्दा चाहिँ यहाँनिर अर्को बिहान आएर हेर्दा चाहिँ एकदमै धेरै मौरीहरू चाहिँ खुसी साथ बाहिरभित्र गर्दै थियो। र साथीहरू यो बाक्सा चाहिँ मैले एकदमै सानो बनाएको छु र एकदम यो चाहिँ हाइट लाम्चो खालको बनाएको हो। र यस्तो बाक्सामा चाहिँ मौरीहरू कतिको फस्टाउँछ अन्य कुराहरू जान्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्।